हेलो फ्रेन्ड्स, आज हामी पढ्छौँ गोश्वारा भौचर। यो के हो, यसको प्रकार, यसका सम्पूर्ण जानकारीहरू हामी यो भिडियोमा प्राप्त गर्नेछौँ। सबभन्दा पहिला गोश्वारा भौचर के हो? गोश्वारा भौचर आर्थिक कारोबारको पहिचान गरे पश्चात सोलाई वैज्ञानिक र व्यवस्थित ढङ्गबाट सुरु अभिलेख राखिन्छ भन्ने सो नै गोश्वारा भौचर हो। एकपटक हामी फेरि पनि पढ्नेछौँ। गोश्वारा भौचर के हो? आर्थिक कारोबारको पहिचान गरे पश्चात सोलाई वैज्ञानिक र व्यवस्थित ढङ्गबाट सुरु अभिलेख राखिन्छ भन्ने सो नै गोश्वारा भौचर हो। यसलाई दोहोरो लेखा प्रणाली बमोजिम तयार पारिन्छ। एउटा कारोबार एउटा भौचरको मान्यता राखिन्छ। यसलाई खाताको आधारमा राखिन्छ। लेखाको प्रवेश बिन्दुको रूपमा रहेको गोश्वारा भौचर बुककिपिङ अन्तर्गत पर्दछन्। बिल भरपाई जस्ता कागजातको आधारमा तयार पारिने भएकोले यसलाई कानुनी प्रमाण पनि भनिन्छ। गोश्वारा भौचरका प्रकार। अभिलेख राख्ने प्रयोजनका लागि गोश्वारा भौचरलाई वर्गीकरण गरिएको हुन्छ। सरकारी कार्यालय र व्यावसायिक संस्थामा गोश्वारा भौचरको आधार एउटै भए तापनि वर्गीकरण निम्नानुसार गरिन्छ। अभिलेख राख्ने प्रयोजनको लागि गोश्वारा भौचरलाई वर्गीकरण गरिएको हुन्छ। सरकारी कार्यालय व्यावसायिक संस्थामा गोश्वारा भौचरको आधार एउटै भए तापनि वर्गीकरण निम्नानुसार गरिन्छ। सरकारी निकायमा गोश्वारा भौचरको प्रकार खर्च गोश्वारा भौचर र पेस्की गोश्वारा भौचर। सरकारी निकायमा गोश्वारा भौचरलाई दुई प्रकारमा विभाजन गरिन्छ, जुन खर्च गोश्वारा भौचर र पेस्की गोश्वारा भौचर हो। अब हामी पढ्छौँ खर्च गोश्वारा भौचर चाहिँ के हो। खर्च गोश्वारा भौचर बजेटमा उल्लेख गरिएका शीर्षक बमोजिम प्रारम्भिक अभिलेख राखिने प्रक्रियालाई खर्च गोश्वारा भौचर भनिन्छ। जस्तै डेबिट बजेट खर्च तलब 50,000, क्रेडिट एकल खाता कोष 50,000 तलब वितरण गरियो। अब यसको अगाडि अर्को रहेछ 2 नम्बरमा पेस्की गोश्वारा भौचर। कुनै वस्तु तथा सेवा लिने प्रयोजनका लागि अग्रिम रूपमा रकम उपलब्ध गराइन्छ भन्ने सो नै प्रारम्भिक अभिलेखलाई पेस्की गोश्वारा भौचर भनिन्छ। कुनै वस्तु तथा सेवा लिने प्रयोजनका लागि अग्रिम रूपमा रकम उपलब्ध गराइन्छ भन्ने सो नै प्रारम्भिक अभिलेखलाई पेस्की गोश्वारा भौचर भनिन्छ। जस्तै डेबिट शाखा अधिकृत हरि खड्का फर्निचर खरिद गर्न 5,000 रुपियाँ दियो अनि क्रेडिट एकल खाता कोष, यसको त्यो तल विवरणमा लेख्ने फर्निचर खरिद गर्ने पेस्की दियो। पेस्की फर्ज छुट गर्दा यसको खाता कसरी बनाउने, गोश्वारा भौचर कसरी बनाउने, त्यो डेबिट बजेट खर्च फर्निचरमा 4,000 रकम मात्र खर्च भएछ र एक 1000 बाँकी रहेको त्यो डेबिट एकल खाता कोषमा रिटर्न जान्छ र क्रेडिट शाखा अधिकृत हरि खड्का फर्निचर पेस्की 5000, हरि खड्कालाई 5000 रुपियाँ रकम खर्च गर्न दिएकोमा फर्निचरमा 4000 मात्र खर्च भएर 1000 थप बच्याछ भन्ने यसको गोश्वारा भौचर यसरी बनिन्छ। 3 नम्बरमा विविध गोश्वारा भौचर। सरकारी कार्यालयमा हुने बजेट खर्च र पेस्की भन्दा बाहेकको कारोबारको सुरु अभिलेखलाई विविध गोश्वारा भौचर भनिन्छ। जस्तै डेबिट एकल खाता कोष 1000, क्रेडिट धरौटी रकम 10,000, सरी डेबिट एकल खाता कोष 10,000, क्रेडिट धरौटी रकम 10,000, बोलपत्र प्राप्त रकम रोष्ठबाट धरौटी प्राप्त गरियो। बैंकिङ र व्यावसायिक क्षेत्रको गोश्वारा भौचर। बैंकिङ र व्यावसायिक क्षेत्रको गोश्वारा भौचरका प्रकार। नगद प्राप्ति। निश्चित समय अवधिमा रकम प्राप्त भएको कारोबारलाई प्रारम्भिक अभिलेख राखिन्छ भन्ने सोलाई जम्मा गोश्वारा भौचर वा प्राप्ति गोश्वारा भौचर भनिन्छ। जस्तै cash account DR 5000 to deposit 5000। यसको अर्को 2 नम्बर रहेछ नगद भुक्तानी। कुनै पनि संस्थाले भुक्तानी गरेको नगदलाई प्रारम्भिक अभिलेख राखिन्छ भन्ने सोलाई खर्च वा भुक्तानीको गोश्वारा भौचर भनिन्छ। जस्तै furniture account debit 5000 to cash account 5000 being furniture purchase. यसको 3 नम्बर रहेको छ, तेस्रो प्रकार रहेको छ रकमान्तर गोश्वारा भौचर। एउटा शीर्षकबाट अर्को शीर्षकमा रकम हस्तान्तरण हुने तर कार्यालयबाट नगद बाहिर पनि नजाने, साथै कार्यालयमा नगद पनि नआउने कारोबारको सुरु अभिलेखलाई रकमान्तर गोश्वारा भौचर भनिन्छ। जस्तै यसको गोश्वारा भौचर land account debited 50,000 to building account 50,000 being land acquired by giving building. यसको अर्थ जुन ल्यान्डको लागि 50,000 बजेट छुट्याएको थियो त्यो ल्यान्डमा खर्च नगरी बिल्डिङमा रकमान्तर गरेको छ र बिल्डिङमा नै खर्च गर्ने हो। अब हामी तेस्रो पढ्नेछौँ गोश्वारा भौचर बनाउने तरिका, ध्यान दिनुपर्ने पक्ष। यसको भूमिका बाँधौँ पहिला। निम्न बमोजिम चरण पुरा गर्दै गोश्वारा भौचर तयार पारिन्छ। सर्वप्रथम आर्थिक कारोबार पहिचान गर्ने, कारोबारलाई पुष्टि गर्ने, कागजात सङ्कलन गर्ने, मिति क्रम अनुसार क्रमबद्ध रूपमा प्रत्येक कारोबारको अलग अलग प्रविष्टि बनाउने, दोहोरो लेखा प्रणाली अनुसार डेबिट र क्रेडिट बराबरी बनाउने, कारोबारलाई स्पष्ट पहिचान हुने गरी संक्षिप्त बेहोरा लेख्ने, गोश्वारा भौचर बनाउने, जाँच गर्ने र प्रमाणित गर्नेको नाम हस्ताक्षर सहित कानुनी कागजातको रूपमा रूपान्तरण गर्ने। अब हामी पढ्छौँ गोश्वारा भौचरको महत्त्व। बुककिपिङको अभिन्न अङ्ग गोश्वारा भौचरका उद्देश्य निम्न बमोजिम रहेका छन्। आर्थिक कारोबारको सुव्यवस्थित अभिलेख राख्न, सहजताका साथ खाता तयार गर्न, सानो सन्तुलन परीक्षणको रूपमा अङ्कगणितीय शुद्धता कायम गर्न, लेखा चक्रलाई सुरुवात गर्न, आर्थिक कारोबारलाई प्रमाणित गर्न, पारदर्शिता कायम गर्न, सरोकारवाला समक्ष सान्दर्भिक सूचना प्रवाह गर्न, लेखा परीक्षणलाई सहयोग गर्न, वित्तीय नियन्त्रण प्रभावकारी बनाउन, आर्थिक अनुशासन कायम गर्न, आर्थिक जवाबदेहिता र जिम्मेवारिताको संस्कार बसाल्न, लेखाका विधि प्रक्रिया कार्यान्वयन गर्न।
गोश्वारा भौचरका समस्याहरू। संस्थागत सुशासनको सहयोगी मध्येको एक भए तापनि गोश्वारा भौचर निम्न बमोजिम कमजोरी समेत रहेका छन्। गोश्वारा भौचरका समस्याहरू। गोश्वारा भौचरमा चाहे त्यो समस्या त केही छैन, तर इक्जाममा आइदियो भने त लेख्नै पर्छ। अनि गोश्वारा भौचरका समस्याहरू: एकहोरो लेखा प्रणालीमा तयार पार्न नसक्नु, गुणात्मक विषयलाई सम्बोधन गर्न नसक्नु, तयार पार्ने तरिका झन्झटिलो हुनु, तयार पार्न विज्ञता चाहिने हुँदा खर्चिलो समेत हुनु, सबै सरकारवालाले बुझ्न नसक्नु, साना संस्था तथा घर गृहस्थी क्षेत्रको लागि उपयोगी नहुनु। गोश्वारा भौचरको नमुना। गोश्वारा भौचरको नमुना। गोश्वारा भौचरको नमुना नेपाल सरकार माथि लेखेको हुन्छ। त्यसपछि सङ्घ, प्रदेश, स्थानीय तह कसको हो अनि कुन कार्यालयको हो, अनि यसमा शिक्षा कार्यालयको रहेको छ, अनि कुन वर्षको त्यो लेख्ने, त्यसपछि गोश्वारा भौचर लेख्ने। अनि त्यसपछि गोश्वारा भौचरमा जम्मा 6वटा कलमहरू हुन्छ, जसमा पहिलो नम्बरमा सङ्केत नम्बर, दोस्रोमा विवरण नम्बर, तेस्रोमा नाम, चौथो खाता पाना नम्बर, अनि पाँचौँ डेबिट, अनि छैठौँ क्रेडिट। सङ्केत नम्बरमा सङ्केत नम्बर लेख्ने अनि यसमा प्रविष्टि गर्ने। तल लेखेको हुन्छ तयार पार्ने, जाँच गर्ने र प्रमाणित गर्ने।